गत वर्ष असारमा नेपाली कंग्रेस र नेकपा एमालेको सहमतिको आधारमा बनेको संविधान संशोधनको मुद्दा गम्भीर प्रश्नको घेरामा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार गठनसँगै संविधान संशोधनले प्राथमिकता पाएको झल्को दिएको भए पनि वर्ष दिन पुग्दा पनि कुनै ठोस प्रगति देखिएको छैन। सरकार गठनका बेला गरिएका 7 बुँदे सहमति कागजी बन्न पुगेका छन्। न कार्यदल बनाइएको छ, न त विज्ञ टोली नै गठन गरिएको छ। संविधान संशोधनको मुद्दा केवल सत्ता भागबण्डाको साधन मात्र हो कि भन्ने प्रश्न अहिले तीव्र रूपमा उठिरहेको छ। ओली सरकारको प्रतिबद्धता विवादमा। प्रधानमन्त्री ओलीले सुरुवाती चरणमा संविधान संशोधनका लागि प्रतिबद्धता जनाए पनि हालै सार्वजनिक अभिव्यक्तिमा उनले 2087 साल अघि संशोधन सम्भव नभएको बताएपछि सत्ता साझेदार दलहरूबीचको विश्वासको सङ्कट झनै गहिरिएको छ। नेपाली कंग्रेसभित्रैबाट असन्तुष्टि बढ्दै गएको छ। महामन्त्री गगन थापाले सरकारको ढिला सुस्तीलाई नागरिकप्रति बेवास्ता र बेइमानी भनेका छन्। तर वर्तमान सरकारमाथि दण्डहीनता, लापरवाह शासनशैली र सुशासनको अभाव जस्ता गम्भीर आरोपहरू लागिरहेका छन्, जसले सरकारको स्थायित्वमाथि नै प्रश्न उठाएको छ। बहुमतको अङ्कगणित गणना कठिन, स्थायित्व असम्भव। संविधान संशोधन जस्तो गम्भीर विषय अगाडि बढाउन आवश्यक 2/3 बहुमत अहिलेको राष्ट्रसभामा सम्भव देखिँदैन। सरकारको संवैधानिक एजेन्डा अघि बढाउन आवश्यक 2/3 बहुमतको अवस्था अझै टाढा देखिन्छ। राष्ट्रसभामा हाल नेकपा एमाले र नेपाली कंग्रेसको 26 सिट रहेको अवस्थामा 59 सदस्यीय सदनमा बहुमतका लागि आवश्यक 30 र 2/3का लागि आवश्यक 40 सिट पुग्न सकेको छैन। आगामी माघमा रिक्त हुने 18 सिटको निर्वाचनपछि राष्ट्रपतिबाट मनोनयन हुने एक सदस्यसहित 19 नयाँ सांसद आउनेछन्। निर्वाचन परिणामले शक्ति सन्तुलनमा केही फेरबदल ल्याउने भए पनि 2/3 बहुमतको सम्भावना भने तत्काल देखिँदैन। अहिलेको अवस्था अनुसार माओवादी केन्द्र 17 सिटसहित सबैभन्दा ठूलो दल बनेको छ। यदि कंग्रेस एमाले गठबन्धन कायम रह्यो र निर्वाचनमा सबै सिट जित्न सके भने पनि उनीहरू 2/3 नजिक पुग्न सक्छन्। तर यस्ता गठबन्धनहरू विगतमा पनि अस्थायी प्रमाणित भएकाले स्थायित्वको ग्यारेन्टी छैन। नयाँ गठबन्धनको सहकार्य। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच वैकल्पिक सत्ता समीकरणको गृहकार्य तीव्र रूपमा अगाडि बढिरहेको चर्चा छ। एमालेलाई सत्ताबाट अलग राख्दै कंग्रेस, माओवादी केन्द्र, रासोपा, नेकपा एकीकृत समाजवादी लगायतका साना दलहरूको सहकार्यमा नयाँ गठबन्धन निर्माण गर्ने प्रयास भइरहेको छ। यो सबै चलखेलबीच संसदको अवरोध अन्त्य गर्ने बहानामा प्रतिपक्षी दलहरू गृहमन्त्री रमेश लेखकको राजीनामाबाट पछि हट्दै छानबिन समिति बनाएर सन्तुष्ट देखिएका छन्। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दबावपछि कंग्रेसले यो लचकता देखाएको चर्चाले थप राजनीतिक सौदाबाजीको संकेत दिएको छ। संशोधनको नाममा सत्ताको खेल। संविधान संशोधनलाई लिएर गरिएका बाचा, सहमति र प्रतिबद्धताहरू अहिले सत्ता समीकरण मिलाउने औजारमा सीमित छन्। देशको शासन प्रणाली सुधार्ने जिम्मेवारी बोकेको नेतृत्व संविधान संशोधन भन्दा पनि कुर्सीको अङ्कगणितमा रमाइरहेको देखिन्छ। स्थायित्वको ग्यारेन्टी नहुने अस्थायी गठबन्धनहरू फेरि पनि दोहोरिने संकेत देखिन थालेका छन्। यसले नागरिकमा शासनप्रति विश्वास गुमाउने खतरा बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।